3 अर्ब 62 करोडको नीतिगत डकैती, पोखरा विमानस्थल जनतालाई करको मार, चिनिया ठेकेदारलाई 3 अर्ब 62 करोडको उपहार। यी भ्रष्टहरूलाई अब जेल कहिले? पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 3 अर्ब 62 करोडको महालुट, आखिर यो सब कसरी सम्भव भयो? यो 3 अर्ब 62 करोडको भ्रष्टाचार कुनै झुक्किएर भएको गल्ती होइन, यो फाइल मिलाएर गरिएको योजनाबद्ध डकैती हो। यो कसरी सम्भव भयो भन्ने तथ्यहरू तपाईहरूलाई देखाउनेछौँ। तपाईले बिहान पिएको चियाको चिनीमा कर तिर्नुपर्छ, तपाईले बोक्ने मोबाइलको रिचार्जमा कर तिर्नुपर्छ, तपाईले पसिना बगाएर कमाएको सानो आम्दानीमा पनि राज्यले कर खोज्छ। तर यो देशका मन्त्री र विद्वान सचिवहरू जब अर्बौंको फाइलमा बस्छन् तब उनीहरूलाई लाग्छ यो देशको ढुकुटी तिनका बाउको सम्पत्ति हो। आज हामी यो विशेष रिपोर्टमा देखाउँदैछौँ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचारको जालो। एउटा यस्तो आयोजना जहाँ जहाज उड्नभन्दा पहिले भ्रष्टाचारको गन्ध उड्यो, जहाँ राष्ट्रलाई 3 अर्ब 62 करोडको चुना लगाइयो। 13 जना सेतो हात्तीहरू अहिले अख्तियारको फन्दमा छन्। तर के यी ठुला माछाहरू जेल जालान् कि सेटिङकै भरमा फेरि अर्को लुटको योजना बुन्लान्? यो खेल कसरी रचियो? 2071 जेठ 8 गते क्यान र चिनिया कम्पनी CAAMC बीच सम्झौता भयो। सम्झौतामा प्रष्ट लेखिएको थियो, कर महसुल र शुल्क ठेकेदारले नै तिर्नेछ, अर्थात् ठेकेदारलाई दिइने रकममै कर समावेश थियो। तर जब ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री बने तब सुरु भयो नीतिगत डकैती। 2074 माघ 8 गते मन्त्री कार्कीले एउटा यस्तो निर्णय गरे जसले मूल सम्झौतालाई रद्दीको टोकरीमा फालिदियो। उनले नयाँ कार्यान्वयन सम्झौता गर्ने बाटो खोले। त्यही चोर बाटोबाट ठेकेदारलाई 3 अर्ब 62 करोड कर छुट दिइयो। अचम्म त के छ भने ठेकेदारले सरकारबाट कर सहितको पैसा 24 अर्ब 58 करोड बुझिसकेको थियो। पैसा पनि लिने अनि कर पनि नतिर्ने, यो त दिउँसै रात पार्ने खेल भएन र? ठेकेदारलाई दोहोरो लाभ दिने यो निर्णय गर्दा मन्त्रीको कलम किन कापेन? सचिवहरूले विवेक किन गुमायो? अख्तियारले दायर गरेको मुद्दामा को को छन्? हेर्नुहोस् यी अनुहारहरू। ज्ञानेन्द्र बहादुर कार्की तत्कालीन अर्थमन्त्री, जसले यो लुटको लाइसेन्समा हस्ताक्षर गरे, उनलाई 10 देखि 14 वर्ष कैदको माग गरिएको छ। शङ्कर प्रसाद अधिकारी र महेश्वर नेउपाने पूर्व सचिवहरू। नेउपाने तिनै व्यक्ति हुन् जो पछि अख्तियारमै सचिव भएर बसे। कस्तो विडम्बना, अख्तियारमा बसेर भ्रष्टाचार रोक्ने मान्छे नै भ्रष्टाचारको मतियार। प्रदीप अधिकारी राष्ट्रिय गौरवका आयोजनाका तत्कालीन निर्देशक, यिनलाई त भ्रष्टाचारको पर्यायवाची नै भन्दा हुन्छ। उनी विरुद्ध यो चौथो मुद्दा हो। एउटै मान्छेले कति पटक देश लुट्छ? महालेखादेखि लेखा समितिसम्मले औँल्याएका थिए अनियमितता। आयोजनामा कर छुटका नाममा भ्रष्टाचार भएको संवैधानिक निकाय महालेखा परीक्षक कार्यालयदेखि संसदको सार्वजनिक लेखा समिति समेतले औँल्याएका थिए। यसबारे महालेखाले 60औं वार्षिक प्रतिवेदनमा उल्लेख गरेको थियो। मूल सम्झौतामा नेपालभित्र र बाहिरको भए पनि लाग्ने कर, शुल्क, महसुल भुक्तानी गर्ने दायित्व निर्माण व्यवसायीको हुने उल्लेख भएको अवस्थामा गलत उद्देश्य राखी कार्यान्वयन सम्झौता गरेर आयोजनाले भन्सार शुल्क तथा महसुल र भ्याट बापत 2 अर्ब 22 करोड 40 लाख छुट दिएको भन्दै बेरोजो औँल्याइएको थियो। यो रकम असुल उपर गर्न महालेखाले भनेको थियो। संसदको सार्वजनिक लेखा समितिले गरेको छानबिनले समेत महालेखाले औँल्याएको बेरोजुको रकमलाई अनियमितता र नीतिगत भ्रष्टाचारका रूपमा ठहर गरेको थियो। अनियमितता गर्ने मनसायबाट कर छुट दिने नयाँ कार्यान्वयन सम्झौता गरेको ठहर गर्दै यसबारे छानबिन गर्न अख्तियारलाई निर्देशन दिएको थियो।
जनताको टाउकोमा 22 अर्बको चिनिया ऋण छ। यो विमानस्थलले अहिलेसम्म आफ्नो खर्च उठाउन सकेको छैन। आम्दानी शून्य छ, तर भ्रष्टाचार अर्बौंमा छ। हाम्रा सन्ततिले ऋण तिर्ने अनि यी 13 जना लुटेराहरूले मोज गर्ने। अख्तियारले मुद्दा हाल्नु स्वागत योग्य छ, तर मुद्दा हाल्नु मात्र ठुलो कुरा होइन। ठुलो कुरा त यी ठुला माछाहरूलाई जेलको कोठरीसम्म पुर्याउनु र लुटिएको 3 अर्ब 62 करोड असुल गर्नु हो। यदि यति ठुलो प्रमाण हुँदा हुँदै पनि यी भ्रष्टाचारीहरूले सफाई पाए भने बुझ्नुहोस्, यो देशमा अदालत केवल गरिबका लागि हो। पावरवालाका लागि त यो केवल एउटा गेट मात्र हो। ऋणको भारीमाथि अर्बौंको लुट। यो देशमा कानुन केवल सोझा जनताका लागि मात्रै हो। 3 अर्ब 62 करोडको यो खाडल कसले पुर्छ? तिनै 13 जना भ्रष्टाचारीहरूले कि फेरि पनि जनताको करले?